नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी डबल सुरक्षा घेरामा अनमोल केसीको फोटोसुटको विषयमा चर्चा गर्न लागिरहेका छौँ। यो लेख हामीले रातोपाटी.कमबाट साभार गरेका छौँ। युवा पुस्तामा सबैभन्दा रुचाइएका कलाकार हुन् अनमोल केसी। उनको अभिनय रहने चलचित्र क्री आज बुधबारबाट फ्लोरमा निस्कने उनका पिता तथा चलचित्रका निर्माता भुवन केसीले बताएका छन्। सुपरहिट ड्रिम्स र गाजलुपछि अनमोलले क्री अभिनय गर्न लागेका हुन्। क्री अभिनयका लागि उनले 20 लाख पारिश्रमिक लिएका छन्। यो चलचित्र अभिनयका लागि उनले निकै मेहनत गरिरहेका छन्। यो चलचित्रमा उनी कपाल पालेर नयाँ लुक्समा देखिँदैछन्। चलचित्रको चरित्रका लागि आफूले पालिरहेको कपाल नदेखाउन उनी विगत 7 महिना यता घरको 4 घेराभित्र सीमित रहेर समेत दिन बिताउँदै आएको बताइन्छ। केही पहिले उनी आफ्ना हितैषी अभिनेता सलोन बस्नेतको व्रतबन्धमा पुगेका थिए। सो समयमा पनि उनले आफ्नो लुक्स सार्वजनिक हुने डरले क्याप लगाएका थिए। केही समय कार्यक्रममा रहेका उनी क्यामेराबाट सकेसम्म टाढै रहन्थे। कोही कसैले क्यामेरा तेर्स्याउन लागेको चाल पाउने बित्तिकै कुनातिर पुगिहाल्थे। करिब एक वर्ष अन्य चलचित्र अभिनय गर्न नपाइने शर्तमा मोटो रकम पारिश्रमिक लिएको भनिएको क्रीको चरित्रका लागि अनमोलले कठोर अभ्यास पनि गरेका छन्। सुटिङ सुरु नहुन्जेल मिडियासँग फोनमा बाहेक भेटेर अन्तर्वार्ता दिन बन्देज गरेका उनले सोमबार चलचित्रको लागि फोटोसुट गराए। कुपन्डोल स्थित एक स्टुडियोमा उनले गुपचुप रूपमा फोटोसुट गराउन खोजे, तर फोटोसुटको केही मिडियाले सचाल पाइहाले। चलचित्र छायाङ्कन अगाडि उनको लुक्स बाहिर नल्याउने निर्णय युनिटको पोलिसी बताउँदै चलचित्र क्रीका निर्माता समेत रहेका उनका पिता भुवन केसीले मिडिया लगायत सबैका लागि फोटोसुटमा बन्देज लगाए। फोटोसुटका लागि कुपन्डोलसम्म अनमोललाई भुवनले निकै चलाखी पूर्व ल्याएका थिए। अनमोलको तस्बिर सुटमा चलिरहँदा स्टुडियोभित्र कोही प्रवेश गर्न नपाउन् भनेर भुवनले दुई सुरक्षा घेरा समेत बनाएका थिए। सुरक्षा घेराको सबैभन्दा अघिल्लो भागमा भुवन आफै रहेका थिए। अन्य भागमा केही युवा र चलचित्र युनिट खटिएका देखिन्थे। फोटोसुट अबेर साँझसम्म चलेको थियो। फोटोसुट सकाएर घरतिर लैजाँदा पनि उनले निकै चलाखीपूर्वक लगेका थिए। पहिलो फ्लोरमा गरिएको तस्बिर सुटको त्यही घरको ग्राउन्ड फ्लोरमा बस्ने र माथिल्लो तलामा बस्ने कसैले पनि थाहा पाउन सकेनन्। अनमोलले बाबु भुवनले नै बनाएको चलचित्रबाट कलाकारको भूमिका हुँदै होस्टेलबाट अभिनेताको रूपमा डेब्यू गरेका हुन्। सुभाष इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको क्री the super Kajol फिल्मले प्रस्तुत गर्न लागेको हो। यसको निर्माता सुभाष गिरी र भुवन केसी रहेका छन्। चलचित्रमा अनमोलले मोडल अदिति बुढाथोकीसँग रोमान्स गर्नेछन्। चलचित्र सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन्।